एक्लै जान लाउनु भयो कि दुईजना जान लाउनु भयो हो?
म एक्लै।
एक्लै हो। अनि बोयफ्रेन्डलाई चाहिँ यहीँ छोडिराख्ने?
ऊ यतै बस्छ नि त।
अब फेरि तपाईँ जाबन हुँदाखेरि अर्को बिहे गरेर बस्छ नि।
तपाईँ जाबन हुँदाखेरि अर्को बिहे गरेर बस्छ नि।
बस्दैन। पूर्ण विश्वास।
Hello hello, check check mic check check, hello check check mic check. ठिकै आइरहेको होला होइन। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. अनि के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ होला होइन? र म पनि हल्का फुल्का ठिकठाक नै छु भन्नुपर्छ होइन। कन्टेन्टहरू पनि थिएन, त्यही भएको भएर चाहिँ खासमा निस्केको म होइन। यदि कन्टेन्ट थियो भन्दा म काममा निस्किने थिएन, पानी परिरहेको नि त बिहानदेखि। अनि यस्तो पानीमा खासै राम्रो पनि हुँदैन कि, रेनकोट ओढेर काम गर्नै गाह्रो हुन्छ क्या। त्यही पनि अब यसो कन्टेन्टको लागि भयो भने निस्किउँ त भनेर निस्केको। सो ठिकै छ साथी हो होइन, काम त जसरी गर्नु परि नै हाल्छ होइन। ठिकै छ। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब र एउटा लाइक गरी अनि सेयर गर्न नबिर्सिनु होला होइन। त्यही नै हो गाइस होइन, बाँकी कुरा भनेको हामी भिडियोमा गर्दै गरौँ न। अहिलेको लागि भने भिडियोलाई अगाडि बढाउन चाहन्छु, कृपया हेरेर इन्जोय गर्दै गर्नु होला है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
छाउनीको क्वार्टर भन्दै हुनुहुन्थ्यो, यतैतिर होला सायद, आइपुग्न लागिसकेको छु म। हजुर हो, ठमेल। हजुर हो।
कति हाइटी रहेछ क्या यो?
हाइटी त हुन्न, त्यति साह्रो हाइटी हुन्न,
सक्छ कि सक्दैन भन्नु पिर।
मजाले सकिहाल्नुहुन्छ नि।
ल ल गएँ, बाई बाई।
ल धन्यवाद। ओके गाइज है, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। पठाउमा थियो यो राइड चाहिँ होइन, यहाँ मुनलाइट होटेलसम्मको थियो क्या। म चाहिँ यतातिर लगभग 10-15 मिनट जति बसिसकेपछि अर्को एउटा राइड लागिसकेको छ इनड्राइभमा।
म मोक्तान हो, मेरो बोयफ्रेन्ड वाइबा हो।
तपाईँको बोयफ्रेन्ड?
अँ।
ए बा, बोयफ्रेन्ड पनि छ?
हजुर।
अनि यति सानै उमेरमा किन बोयफ्रेन्ड बनाउनु भएको त?
सानै 30 वर्ष लागेको छ।
अनि 20 वर्ष भनेको सानै त हो नि होइन? अनि आफ्नो बनाउने बेलामा बोयफ्रेन्ड बनाउने हो त?
करियर सँगसँगै।
घर कहाँ हो?
उता पटाक।
कहाँ हो रे?
नाङ्लेबारी।
के हो त्यो भनेको?
उता के? नाङ्लेबारी, नाङ्लेबारी।
होइन, त्यो भनेको मैले फर्स्ट टाइम सुन्दैछु कि कुन जिल्ला पर्छ?
काठमाडौँ जिल्ला।
काठमाडौँ नै हो?
साँखुभन्दा उता हो नाङ्लेबारी।
ए, अनि त्यसो भन्नु नि त, कहाँ नाङ्लेबारी हामीले सुनेकै हुँदैन। अनि
अँ।
गाउँको नामै नाङ्लेबारी रहेछ। अनि
गाउँको नाम पटाक हो, पटाक।
पटाक?
हजुर।
ल मैले त त्यो बुझ्दैन बुझ्दैन त्यस्तो नाम त सुने पनि छुइनँ। अनि बोयफ्रेन्ड चाहिँ कहाँको?
यही थलीको।
थलीको। अनि बोयफ्रेन्ड चाहिँ कति वर्षको नि?
40 वर्ष।
40 वर्ष।
आफूभन्दा डबल उमेरको गरिदिने।
अँ।
अनि नेपाल बस्न मन लागेन?
लाग्थ्यो।
हजुर?
लाग्थ्यो।
लाग्थ्यो। अनि किन जान लानु भयो त विदेश?
पैसा कमाउनु नि।
अनि पैसा त यहीँ पनि कमाउन सक्थ्यो होला नि हौ।
अँ, सक्थ्यो।
अनि तपाईँहरू जस्तो युवा विदेश गएपछि त्यो मर्न लागेका के देश बनाउँछ त?
अँ, त्यही त भयो।
देश बनाउने भनेर युवाले भन्दा होइन र? साइड लाइट बाल्नु पर्दैन म्याम पाखा।
हेलो, म जाँदै हो, तपाईँ? हँ? आउँदै हो, कहाँ आइपुग्यो? ए, म यता चाबेलबाट यता भित्र छिरेको भर्खर। पठाउमा आऊ ल, त्यहाँ गएर बस्छु ल म। ल।
एक्लै जान लाउनु भयो कि दुईजना जान लाउनु भयो हो?
म एक्लै।
एक्लै हो। अनि बोयफ्रेन्डलाई चाहिँ यहीँ छोडिराख्ने?
ऊ यतै बस्छ नि त।
अब फेरि तपाईँ जाबन हुँदाखेरि अर्को बिहे गरेर बस्छ नि।
तपाईँ जाबन हुँदाखेरि अर्को बिहे गरेर बस्छ नि।
बस्दैन। पूर्ण विश्वास।
खै आजकलको मान्छे त अब बिहे गरिसकेको मान्छे त त्यस्तो गर्दो रहेछ।
पूर्ण पुरा विश्वास छ नि त।
त्यस्तो विश्वास छ है। ल, तपाईँको विश्वास कहिले पनि नतोड्नु उसले होइन,
हजुर।
तपाईँको विश्वास कहिले पनि नतोड्नु क्या, शुभकामना भने क्या, राम्रो होस् भने क्या।
अँ। अँ।
तपाईँको जापानको यात्रा पनि राम्रो होस्। अग्रिम हजुर,
भिसा नि आओस् भन्नु न। भिसा नि आओस् भन्नु न।
भिजा चाँडोभन्दा चाँडो आओस् अनि सबै कामहरू सोचेको जस्तो होस्।
अँ। हस्।
अग्रिम शुभकामना।
हस्, धन्यवाद।
लाग्छ नि फेरि, मैले बोलेको त लाग्छ नि फेरि।
हो, त्यही यही भन्दा त अनि सबै भइरहेछ त, जसले पनि मैले बोलेको मात्रै लाग्छ भन्ने, सबैले मैले बोलेको मात्रै राख्छ भन्ने।
होइन हौ, अरूले बोलेको लाग्छ लाग्दैन त्यो मलाई थाहा भएन, तर मैले बोलेको चाहिँ प्रायः लागिरहेको हुन्छ। किनभने मैले त मनदेखि भने हो नि त।
हजुर, मनदेखि भन्यो भने लाग्छ नि।
अन्त पढ्न जान लाउनु भयो कि वर्किङ भिजामा हो?
म स्टुडेन्टमा।
स्टुडेन्टमा?
हजुर।
जापान जान सजिलो छ हो।
अहिले अब हाम्रो ब्याचसम्म चाहिँ सजिलै, अब मान्छेहरू धेरै गइरहेको छ। अब यो जुलाई इन्टेक, अक्टोबर इन्टेकहरूलाई चाहिँ गाह्रो पर्छ।
त्यही त नि, अहिले त
अहिले मान्छे धेरै गयो क्या
म्याक्सिमम् जापानको लागि ट्राई गर्दै रहेछ। अनि मैले
अहिले। अनि अरू कन्ट्रीमा जानुलाई चाहिँ कस्तो गाह्रो छ, जापानमा इजिली भिजा नि पाइरहेछ। त्यही भएर मान्छेहरू अहिले प्रायः जस्तो उतै जापानै युज गर्छ, तर अब गाह्रो छ। नेट पास गर्नुपर्छ भन्दै थियो।
के गर्नुपर्छ?
नेट पास गरेर मात्रै एप्लाई गर्नु मिल्छ भनेर भन्दै थियो क्या।
ए, अनि जापान भाषा त अब मस्त सिकिसक्नु भयो होला होइन कि भयो सिक्दै अझै पनि?
छैन, भाषा त कहाँ अर्काको भाषा सिक्दै बस्छ,
अनि भाषा नसिकी त कामै छैन नि त्यहाँ त।
फट्टाफुट्टो मात्रै हो।
हामी जस्तो एजेड मान्छेहरूले दिएको आशीर्वाद लाग्छ नि त, हामी जस्तो बुढापाकाले दिएको आशीर्वाद त लाग्छ नि त होइन।
अँ।
ओके गाइज है, न्यु रोड साइड चाहिँ आज लास्टै प्याक रहेछ क्या। प्याक भन्दा नि राइडरहरू धेरै रहेछ कि होइन। अब राइडरहरू धेरै भएपछि अब यहाँ बसेर काम छैन नि त, राइडरहरू लाग्न गाह्रो हुन्छ। त्यही भएको भएर चाहिँ मैले यता गङ्गापुर साइडतिरको राइड लिइसकेको छु। यो न्यु रोडमा चाहिँ जहिल्यै जाम के भन्दाखेरि आज बिदाको दिन पनि हो। बिदाको दिन भएको भएर नि मान्छे भिडभाड भएको होला सायद। नेपालीहरू बेरोजगार छन् त धेरै। यता कहाँ छ एनआइसिए सेभिङ? गङ्गबु हो? होइन, त्यसो अर्को चाहिँ होला। म एनआइसिए सेभिङ त यही हो। अनि मै भन्दा कहाँ बाइक नम्बर चेन्ज छ त? बाइक नम्बर ठिकै छ त। ल त गाई चाहिँ आजको लागि यति नै होइन। आज पनि सोचेको जस्तो कमै भएन, किनभने आज बिदाको दिन पनि रहेछ नि त। यस्तै हो कि बिदाको दिन अब सबैजना मजाले सुतेर बसिरहेको हुन्छ, कहाँ बाहिर हिँड्छ त होइन। अब अरू बेला त दनादन काम गर्नु परिहालेको होइन। बिदाको दिन चाहिँ यसो मान्छेहरू घरतिरै सुत्छ नि त, बाहिर निस्किँदैन क्या बिदाको दिन चाहिँ। त्यही भएर नि राइडहरू खासै लागेको थिएन। राइड नलागिसकेपछि म चाहिँ यसो चोकतिर आएर एक दुई गेम पोट हानेँ र पोट हानेर चाहिँ अब म घरतिर जाँदैछु साथी हो होइन। आजको दिन राम्रो नभएर के भयो त भने कि होइन, भोलिको दिन कहाँ जान्छ र भने अब सधैँ एकनासो कहाँ हुन्छ र। मान्छेलाई अब अप डाउन भइराख्नुपर्छ कि मान्छेको जिन्दगीमा होइन, उतार चढाव आइराख्नुपर्छ कि होइन। कहिले सुख कहिले दुःख भएन भने जिन्दगी जिउनुको मजा नै छैन भने के। जिन्दगी जिउनको लागि त कहिले सुख कहिले दुःख होइन, अब भइराख्नुपर्छ कि, अनि जिन्दगी जिउन बल्ल मजा आउने हो कि। सो त्यही भएर म चाहिँ अब घरतिर जाँदैछु। भोलिको दिन चाहिँ योभन्दा आजको भन्दा एकदम बेटर गर्ने कोसिस गर्नेछु है। आजको लागि यति नै। भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई। तपाईँहरूको बाँकी दिन शुभ रहोस्।